एका देशको कुरा हो, चौधरी परिवारकी अनारकली नाम गरेकी एक बालिका थिई। उसको घर दाङ जिल्लामा पर्थ्यो। उसको गाउँको उत्तरपट्टि राप्ती बगिरहेको थियो। उहिले बर्खामा राप्ती तर्न सकिन्थेन, तर अहिले राप्तीमाथि पक्की पुल बनेपछि गढवा बजार हुँदै गाउँ जान सजिलो भएको छ। एक दिनको कुरा हो, उसका बुबा छविलाल चौधरी घर छेउको रुखबाट स्याउला झार्दै हुनुहुन्थ्यो। उहाँ अचानक रुखबाट लड्नुभयो र नराम्ररी थला पर्नुभयो। बुबाले मजदुर गरेर घर चलाउनुहुन्थ्यो। उहाँ थला परेपछि उनीहरूको घरको अवस्था अत्यन्त कमजोर भयो। बुबाको उपचारका लागि जमिनदारसँग ऋण लिनुपर्ने अवस्था पनि आइपर्यो। भाइबहिनीहरू, ऋण लिनु अघि जमिनदारले अनारकलीलाई कमलरी राख्न पर्ने शर्त राखे। यो कमलरी भन्ने शब्द भाइबहिनीहरू नेपालको थारू समुदायका गरिब परिवारका किशोरीहरूलाई घरायसी काममा काम गर्नको लागि धनी परिवारले नोक्रानीको रूपमा राख्ने पुरानो प्रचलन प्रथा हो। यो प्रथा विशेष गरी पश्चिम तराई क्षेत्र बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा प्रचलित थियो। गरिब परिवारले आर्थिक समस्याका कारण आफ्ना छोराछोरीलाई धनी परिवारलाई काम गर्न दिन्थे, जहाँ उनीहरूले धेरैजसो शारीरिक श्रम र दुर्व्यवहार समेत अन्यायमा सहनु पर्थ्यो। त्यसैले आमाले अनारकलीलाई कमलरी बनाएर राख्न दिन चाहनुहुन्थेन, तर बाध्यता आमालाई नदिई नहुने भयो। अरू कुनै उपाय नै भएन। आखिर आमाले अनारकलीलाई जमिनदारको घरमा काम गर्नको लागि बाटो लगाइदिनु भयो। भाइबहिनीहरू, त्यसपछि अनारकली आमाको मायाको छायामा बस्न पाइन। उसले जमिनदारको घरको चुलो चौकोमा काम गर्न थाली। बिहानै उठ्नु, भाँडा माझ्नु, बढारकुढार गर्नु, घाँस काट्नु, जमिनदारको घरका छोराछोरी हेर्नु जस्ता काम गरेरै उसका दिन बित्न थाले। साहुनी रिसाउँदा गाली मात्र होइन, कहिलेकाहीँ त कुटाइ समेत खानु पर्थ्यो। हाम्रो घरमा आएकी छस्, हामीले भनेको नगरे के तेरा बाउको पैसा फर्काउँछेस् पनि भनेर धम्काउन थाले। ऊ झन डराउँथी त्यसभन्दा। भाइबहिनीहरू, ऋण लिएर बुबाको उपचार त गरे, तर उहाँलाई भने बचाउन सकेनन्। बुबाको मृत्युपछि आमालाई घर चलाउन साह्रै धौधौ भयो। त्यसैले आमा एक्लैले धान्न नसकेपछि अनारकलीका अरू दुईजना साना कलिला बहिनीहरू पनि जमिनदारका घरमा ऊ जस्तै गरी कमलरी बस्न बाध्य भए, किनकि उनीहरूलाई घर खर्च चलाउन साह्रै गाह्रो भएको थियो। उनीहरूले लगाएको वचनले अनारकलीको मुटुमा चस्स चस्स घोच्थ्यो, तर उनी बस्न बाध्य थिइन्। आफू जत्रा र आफ्नै उमेरका केटीहरू झोला बोकेर स्कुलतिर गएको देख्दा उनको भित्री मन भने पोल्थ्यो। कमलरीले बस्न नपाएको भए म उनीहरू जस्तै आफ्नै भाइबहिनीसँग हाँस्दै स्कुल जान्थे होला भनेर हेरिरहन्थिन्। अनारकलीलाई साहुनी रिसाउँदा गाली मात्र होइन, कहिलेकाहीँ त कुटाइ समेत खानु पर्थ्यो। हाम्रो घरमा आएकी छस्, हामीले भनेको नगरे तेरा बाउको पैसा फर्काइदेऊ भनी साहुले धम्क्याउँदा ऊ झन डराउँथे। भाइबहिनीहरू, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै भयो। अनारकलीलाई गाउँमा अनौपचारिक शिक्षाको 6 महिने कार्यक्रम आयो। जमिनदारको घरको सबै धन्दा सकाएर ऊ बेलुका पढ्न जान थाली। एक दिन उसको जीवनमा सोच्दै नसोचेको कुरा भयो। एउटा संस्थाले कमलरीका निम्ति पढ्ने व्यवस्था मिलाइदियो। यसरी ऊ कमलरी बसेको 2 वर्षपछि कमलरी जीवनबाट मुक्त भई। भाइबहिनीहरू, त्यसपछि ऊ दिउँसोको 3 महिने औपचारिक कक्षामा भर्ना भई। भाइबहिनीहरू, त्यसपछि उसको जीवनको लागि त्यो निकै खुसीको दिन थियो, जुन दिन ऊ 3 महिने अनौपचारिक कक्षा पढिसकेर एकैपल्ट स्कुलको कक्षा 4 मा भर्ना भएकी थिए। गाउँबाट 20 मिनेट पश्चिमतर्फ हिँडेपछि ऊ पढेको स्कुल पुगिन्छ।
ऊ स्कुल गएको केही दिनपछि उसका दुवै बहिनीहरू पनि सोही संस्थाको सहयोगमा कमलरी जिन्दगीबाट छुटाएर स्कुल भर्ना गरिएको थियो। भाइबहिनीहरू, ती तिनैजना छोरीहरू कमलरी बस्न छाडी स्कुल जान थालेपछि आमालाई परिवार चलाउन गाह्रो भयो। तिनैजनालाई पढाउनु पर्यो अनि आमालाई खर्च धान्न निकै गाह्रो भयो। अनि त्यसपछि उहाँ चाहिँ मजदुरी काम गर्नतिर लाग्नुभयो। स्कुल बिदाका दिन पनि उनीहरू पनि आफ्नो सामर्थ्य अनुसारको काम खोजेर आमालाई सकेसम्म सहयोग गर्नतर्फ लागे। अनारकलीले एसएलसी पास गरी अझ धेरै पढेको हेर्ने उसकी आमा सुभागी चौधरीको ठुलो सपना थियो। आखिर आमाको त्यो सपना उसले पुरा गरेरै छाडी। त्यसपछि ऊ एसएलसीमा पनि दोस्रो श्रेणीमा पास गरी। बाबुको मृत्युपछि कहिल्यै राम्ररी हाँस्न नपाएकी अनारकलीकी आमाको अनुहारमा खुसियाली छायो। त्यो देख्दा अनारकलीलाई ठुलो सन्तुष्टि मिलेको थियो। आफ्ना केही सहकर्मीहरूले परीक्षामा राम्रो गर्न सकेनन्, तर अनारकलीले राम्रो गरे। अनारकलीले त्यही देखेर उसले आफ्नो पढ्ने साथीहरूलाई नकार्न सल्लाह दिए। हार्नु हुँदैन, मेहनत गरिराख, आफ्नो अझ मेहनत गऱ्यो भने अझ अर्को फेरि राम्रो गर्न सकिन्छ भनेर सल्लाह पनि दिए। उसको हकमा भने एसएलसी त पास गरे, तर उसको मनमा उच्च शिक्षा हासिल गर्न पाउने नपाउने पो हुँ कि भन्ने एकातिर लागिरहेको थियो, किनकि उसको स्कुलको सम्पूर्ण खर्च बेहोरिदिने संस्थाको कार्यविधि त्यसबेला सकिएको थियो। भाइबहिनीहरू, खुसीको कुरा त एसएलसी पास गरिसकेपछि उसले काम गर्ने प्रमाणपत्र हासिल गरेकी थिए। पढाएको संस्थाले उसलाई साथी शिक्षक नियुक्ति गरेको थियो। त्यसपछि ऊ बिहान बिहान दाङ घोराईको पद्मोदय पब्लिक कलेजमा जान थाली र दिउँसो चाहिँ काममा जान थाली। यसरी उच्च शिक्षाको अध्ययन गर्ने बाटो अनारकलीलाई खुल्यो। एक दिन उनले मनमा नै सोच्न थाली, अहिले कमलरी क्याम्पस पढ्न थाल्नु मेरो सपना झैँ लाग्छ भनेर सोच्न थाली अनारकली, किनकि उनले धेरै दुःख पाएकी थिइन् त भाइबहिनीहरू। अनारकली पढिरहेको क्याम्पस आफ्नो गाउँबाट 37 यानि कि 37 किलोमिटर टाढा पर्थ्यो। परसपुर गाउँमा सानो बुकुरो थियो। मुक्त कमाया पुनर्स्थापित हुन नसकेपछि र सरकारले बाचा गरेको 5 कट्ठा जमिन पनि नदिएपछि उनीहरू ठाउँ ठाउँमा सार्वजनिक जग्गा कब्जा गर्ने अभियानमा लागेका थिए। उसकी आमाले पनि घोराईको बजारबाट 3 किलोमिटर जति पश्चिमतिर कोइला अपलोड गर्ने ठाउँमा अरू मुक्त कमायाहरूसित मिलेर एउटा झुपडी गाड्नुभयो। भाइबहिनीहरू, घोराईमा आफ्नै काम चलाउ झुपडी भएपछि उसलाई डेरा लिएर बस्नु परेन अनि क्याम्पस जान पनि अनारकलीलाई धेरै सजिलो भयो। आमालाई पनि उता देउखुरीको गडुवा बजारभन्दा यतै काम पाउन निकै सजिलो भयो। भाइबहिनीहरू, सबै छोरीहरू स्कुल गएको देखेपछि उसकी आमाको मन फुरुङ्ग भएको थियो। उहाँ बेला बेला बुबाको फोटो हेरेर रुनुहुन्थ्यो। बुबा भइदिएको भए अझ कति धेरै खुसी हुनुहुन्थ्यो होला भनेर पनि भक्कानी हुनुहुन्छ। सबै छोरीहरू उहाँलाई सम्झाउने गर्छन्, नरुनुहोस् आमा, हामी तपाईँका छोरा सरह सन्तान हौँ, तपाईँलाई केही दुःख दिन्नौँ हामी, तपाईँ अब हामीलाई धेरै दुःख गर्नु पर्दैन, हामी आफै गर्छौँ, हजुरलाई हामी पाल्न सक्ने भएका छौँ भनी उनीहरूले सम्झाउँथे भाइबहिनीहरू। तर आमाले भने अहिले पनि चिन्ता लिनुहुन्छ। अहिलेको चिन्ता आमाको फरक छ। पहिला छोरीहरूलाई पाल्नको थियो, अब छोरीहरूलाई हुर्काउन ठुला भए अब कसरी हुर्काउने भन्ने चिन्ता लागिरहेको छ। थारू समुदायमा सानैमा छोरीको बिहे गरिदिने चलन रहेछ। उसकी आमाको पनि निकै सानोमा बिहे भएको थियो रे। उसलाई बिहेको कुनै चिन्ता छैन र यसबारे आमालाई पनि चिन्ता नलिनु भनेर अनारकली सम्झाइरहन्छ।
भाइ बहिनीहरू, अनारकलीको जीवनको एउटै लक्ष्य छ, त्यो के हो भने थारू समाजमा रहेको कमलरी कुप्रथाको विरुद्धको अभियानमा लाग्नु। आफू साथी शिक्षक भएर हिँडेकाले अहिले पनि कमलरी लगाउने र राख्ने दुवैलाई यो नगर्न सम्झाउँदै र सचेत बनाउँदै हिँड्नु उसको काम रहेको छ। भाइ बहिनीहरू, गएको वर्ष कमलरीको टोली गाउँमा काठमाडौँमा पुगेको थियो रे। त्यस टोलीमा ऊ पनि थिए रे। उनीहरूले काठमाडौँको भद्रकालीमा एक सातासम्म धरना दिए रे। यो कमलरी प्रथा हटाउनुपर्छ भनेर एक सातासम्म धरना दिए रे। उनीहरूले त्यस बेलामाका राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि भेटे अनि कमलरी प्रथा उन्मूलन गर्न आश्वासन दिएका थिए रे। तर पनि ठुला नेताहरूले आश्वासन दिए पनि कमलरी प्रथा विरुद्ध कुनै ठोस काम भएको छैन रे। कमलरी मुक्तिका लागि विभिन्न सङ्घ संस्थाको आह्वानमा 2065 साल माघबाट दाङ देउखुरी जिल्लालाई कमलरी मुक्त जिल्ला घोषित गरिएको रहेछ। यस अभियानलाई जिल्ला बाल कल्याण समितिले समेत सहयोग गरेको रहेछ। त्यसपछि भाइ बहिनीहरू, त्यस दाङ देउखुरीलाई कमलरी मुक्त र बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई कमलरी निषेधित जिल्ला भनेर घोषणा गरे पनि ती क्षेत्रमा अझै धेरै जनसङ्ख्या कमलरी रहेको तथ्याङ्क छ। सबै कमलरीहरूलाई मुक्त गर्न नसकुन्जेल अनारकली जीवन पर्यन्त त्यस काममा लागिरहने बाचा गरी। सबै आमा बुवाहरूलाई लेखपढ गर्ने अनि साना उमेरका छोराछोरीहरूलाई विशेष गरी खेल्ने कुद्ने उमेरमा काममा नलगाउन अनुरोध गरी। अरूका कलिला छोरीहरूलाई कमलरी बनाएर दासीको जस्तो जीवन बिताउन बाध्य बनाउने मालिक भनाउँदाहरूलाई समेत यस्तो काम नगर्न आग्रह गर्दै अब कसैको छोरी कमलरी बस्न सक्दैन, अब हामी शिक्षित भएर बाँच्न, स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ भनी अगाडि बढी लडिरहेकी छ। भाइ बहिनीहरू, तपाईँहरूलाई यो अनारकलीको कथा कस्तो लाग्यो? अनारकलीको कथा अन्तिमसम्म सुनिरहनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको अनारकलीको अन्तर्कथा कस्तो लाग्यो? सुझाव सल्लाह दिन भने नबिर्सनी होला। धन्यवाद।